कोही चाहिँ नि अब यसो अभिनय कलाकारितामा रमाउँछन्।
हजुर।
मेरो प्रमुख कारण यो शिक्षण पेसाप्रति आकृष्ट गरेको चाहिँ नि एउटै मात्र हो।
हजुर।
मैले बाल संसारसित रमाउन खोजेको थिएँ, हैन।
हजुर।
अब आफूभित्र रहेको चाहिँ जुन ज्ञान छ, जुन एउटा चाहिँ एउटा प्रतिभा छ, त्यो विद्यार्थीहरूमा पनि जाओस्।
हजुर। नमस्कार, सुदूर संवादको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म दिपा जोशी। यस श्रृङ्खलामा विशेष गरी विभिन्न क्षेत्रमा जोडिएका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ कैलालीको धनगढीमा रहेको चैतन्य पाठशालाका प्राचार्य प्रेमनिधि ओझा हुनुहुन्छ। उहाँसँग हामी विभिन्न कुराहरूलाई समेटेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, एकदम।
यहाँले चाहिँ शिक्षक पेसा चाहिँ कहिले सुरु गर्नुभयो?
मैले शिक्षण पेसा वास्तवमा सुरु गरेको वर्ष चाहिँ 2046 साल हो।
हजुर।
र त्यो निरौली डोटीबाट मैले शिक्षण पेसा सुरुवात गरेको हो।
हजुर। जस्तो त्यति बेला चाहिँ तपाईँलाई प्रेरित गर्ने प्रमुख कारण चाहिँ के रहेको थियो?
मुख्य कुरो चाहिँ के हुन्छ भने मानिसहरूमा एक खालको क्रेज हुन्छ।
हजुर।
हैन, सबैलाई चाहिँ पैसाको क्रेज हुँदैन, विभिन्न पक्षहरूको क्रेज हुन्छ।
हजुर।
कोही राजनीतिमा रमाउँछन्, कोही चाहिँ अब एक्टिङमा रमाउँछन्, कोही चाहिँ बिजनेसमा रमाउँछन्, कोही चाहिँ अब यसो अभिनय कलाकारितामा रमाउँछन्।
हजुर। हजुर। हजुर।
मेरो प्रमुख कारण यो शिक्षण पेसाप्रति आकृष्ट गरेको चाहिँ एउटै मात्र हो।
हजुर।
मैले बाल संसारसित रमाउन खोजेको थिएँ, हैन।
हजुर।
अब आफूभित्र रहेको चाहिँ जुन ज्ञान छ, जुन एउटा चाहिँ एउटा प्रतिभा छ, त्यो विद्यार्थीहरूमा पनि जाओस् भन्ने कुरा सोचको साथ म चाहिँ यो शैक्षिक संसारमा मैले प्रवेश गरेको।
हजुर। आफ्नो स्वइच्छाले प्रवेश गर्नुभयो।
स्वइच्छाले, हजुर।
हजुर। जस्तो रिटायरमेन्ट पछि पुनः शिक्षा क्षेत्रमा चाहिँ सक्रिय रहनु भएको छ, यो निर्णय लिनुको प्रमुख प्रेरणा चाहिँ के थियो?
अब मेरो चाहिँ छोटो परिचय सबभन्दा पहिला राख्न चाहन्छु।
हजुर।
मेरो नाम प्रेमनिधि ओझा।
हजुर।
र मैले खास गरी 2052 सालमा हाम्रो चाहिँ शिक्षक सेवा आयोग चाहिँ पास गरेको हो, कैलाली जिल्लाबाट अङ्ग्रेजीमा।
हजुर। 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 हजुर।
त्यसपछि त्यतिखेर म यो ऐश्वर्य विद्यानिकेतन जुन चाहिँ एउटा सुपक हो, सर्वप्रथम 48 वर्ष अगाडि स्थापना गरिएको त्यो बोर्डिङ विद्यालयमा मैले चाहिँ प्रवेश गरेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यतिखेरै मैले शिक्षक एउटा सेवामा चाहिँ प्रवेश गर्ने मौका पाएँ र मैले थाईमा पनि नाम निकालेँ।
हजुर।
तर ऐश्वर्य विद्यानिकेतन भित्रको व्यवस्थापन समिति, प्रिन्सिपल, त्यसपछि चाहिने त्यहाँका सहकर्मी मित्रहरू लगायतको चाहिने एउटा माहौल कस्तो थियो भने पारिवारिक माहौल थियो।
हजुर।
मलाई चाहिने अब चिनी जस्तै पानीमा घुले जस्तै, हैन, मलाई चाहिने त्यहाँ त्यस्तो खालको चाहिने एउटा पारिवारिक माहौल भएको हुनाले मलाई त्यही नै रमाउने चाहिने विचार आयो।
हजुर। हजुर। हजुर।
अनि मैले थाहै भएको मावि अङ्ग्रेजीमा थाहै भएको त्यो चाहिने त्यहाँबाट पद त्याग दिए, म गइनँ।
हजुर।
त्यसपछि निरन्तर मैले शैक्षिक सेवामा रहँदै गरेँ र हालसालै माघ 29 गते ऐश्वर्य विद्यानिकेतनबाट मैले रिटायरमेन्ट लिएँ। तत्पश्चात अब मैले अझै पनि मेरो भित्र केही छ भने म त अब एउटा विद्यार्थी हो, हैन।
हजुर।
ऐश्वर्य विद्यानिकेतनले मलाई 52 सालदेखि यो 81 सालसम्म चाहिने जे जति दिएको छ त्यति मैले चाहिने कुनै पनि दिन पाएन भन्ने मेरो चाहिने आन्तरिक एउटा चाहिने भित्र खड्केको कुरा हो, हैन।
हजुर। हजुर।
अब रिटायरमेन्ट भइसकेपछि यो चैतन्य पाठशालाका सीईओ आदरणीय गणेश सरले चाहिने ल सर हामी कहाँ चाहिने आउनुपर्छ है, हाम्रो परिवारमा आउनुपर्छ र तपाईँ भित्र रहेको जुन एउटा शैक्षिक क्षमता छ त्यसको चाहिने त्यहाँ पनि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले म हालसालै चैतन्य पाठशालामा एउटा प्रिन्सिपलको रूपमा कार्यरत छु।
हजुर। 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 हजुर।
हजुर। जस्तो अब रिटायरमेन्ट पछि त जीवन अरूले विश्रामको समय मान्छन्, तर तपाईँले त फेरि जिम्मेवारीमा फर्किनु भएको छ, किन?
अब यो मान्छेको जीवन चाहिँ के हो भने सहज होइन।
हजुर।
तपाईले जुनसुकै क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँ चाहिँ सन्तुष्टि पाउनुहुन्न, हैन?
हजुर। हजुर।
असन्तुष्टि नै मान्छेको सफलताको चाहिँ एउटा के हो त पाटो हो।
हजुर।
त्यसैले मैले शिक्षा क्षेत्रमा काम गर्दाखेरि अब उकाली ओह्राली धेरै भोगे, हैन?
हजुर। हजुर।
प्यारेन्ट्सहरूको सपोर्ट पनि पाए, प्यारेन्ट्सबाट आलोचना पनि पाए, आफ्नो सहकर्मीबाट सपोर्ट पनि पाए, उहाँहरूबाट पनि आलोचना पनि पाए, विद्यार्थीहरूबाट मैले माया सपोर्ट पनि पाए, अब कतिपय विद्यार्थीबाट आलोचना पनि पाए।
हजुर।
यो एउटा चाहिने जिन्दगीको चाहिने के हो भने उकाली ओह्राली, लाइट सेडो, हैन, डे नाइट, यो क्रम चलिराखेको हुनाले अब म रिटायर भएँ, हैन?
हजुर। हजुर।
तर ऐश्वर्य विद्यानिकेतनमा मैले चाहिने एउटा इमानदारीपूर्वक काम गरेको हुनाले, हैन, त समाजले चाहिने मलाई लामो समयदेखि अब हेरिराखेको थियो, मूल्याङ्कन गरिराखेको थियो, हैन?
हजुर। हजुर। हजुर।
यद्यपि मैले खासै अब त्यो पुरै चाहिने अब अधिराज्यभरि त्यसो चाहिने अब यसो प्रख्यात हुने गरी त कुनै काम गरेको थिएन, तर मैले एउटा निष्ठावान एउटा शिक्षकको रूपमा केही सीमित नेतृत्वदायी चाहिने भूमिका अब मैले त्यहाँ प्ले गरेको थिएँ।
हजुर। हजुर।
यसको कारण चाहिँ नि अन्य संस्थाहरू पनि अब मेरो प्रतीक्षामा थिए, मैले भन्नु पर्यो।
हजुर।
अनि यही संयोगले गर्दाखेरि म हालसाल चैतन्य पाठशालामा त्यहाँ जान पुगेँ।
हजुर। हजुर।
अनि फेरि त्यसै चाहिने अब नेतृत्वलाई मैले आफ्नो चाहिने एउटा चुनौतीको रूपमा अँगालेको छु।
हजुर। हजुर।
यही हो हाम्रो जीवन।
अहिले चैतन्य पाठशालाको विद्यालयको शैक्षिक गुणस्तर चाहिँ कस्तो रहेको छ?
अब चैतन्य पाठशालाको कुरा गर्दाखेरि तपाईहरुले चाहिने यसको एउटा स्वरूपलाई अध्ययन गर्दाखेरि हामी के पाउँछौँ भने यो सामान्य पाठशाला भन्दा अलिकति फरक खालको पाठशाला हो।
हजुर। हजुर।
नामै चैतन्य, कन्सियसनेस, हैन?
हजुर।
पाठशाला भनेपछि एउटा हाम्रो चाहिने पुर्खाको, जो पुर्खाले चाहिने हामीलाई वंश परम्परादेखि आर्जन गरिआएका सिपहरू, संस्कारहरू, हैन, स्थानीय रीति तिथि, यिनीहरू चाहिने सित आबद्ध भएको पाठशाला नाम गरेको यो एउटा विद्यालय हो।
हजुर। हजुर।
अब यसको चाहिने भिजन र मिसन चाहिने फरक छ अन्य सामान्य ट्रेडिसनल अब विद्यालयहरूभन्दा।
हजुर।
के मानेमा फरक छ भने यसको भिजन चाहिने यो भित्र रहेका चाहिने जुन युनिटहरू छ, शिक्षक वर्ग छ, त्यसपछि विद्यार्थी समूह छ र त्योसित आबद्ध भएको जुन एउटा समाज छ,
हजुर। हजुर।
त्यसलाई चाहिने सँगसँगै लिएर अगाडि बढ्ने र विद्यार्थीहरूमा एउटा चाहिने संस्कार, संस्कृति, उनीहरूमा चाहिने उद्यमशीलता, समाजलाई नेतृत्व गर्ने क्षमताको विकास, आत्मविश्वासको विकास र सिपको विकास सृजना गरिकन यसै देशभित्र चाहिने देश समाजलाई हाँक्न सक्ने एउटा जनशक्ति उत्पादन गर्ने र नेपाललाई चाहिने एउटा बेटर, पिसफुल र चाहिने सुन्दर एउटा भूमि बनाउने यो जनशक्ति उत्पादन गर्ने एउटा मेकानिजम त्यो भित्र रहेको छ।
हजुर। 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 हजुर।
यसको स्लोगन नै चैतन्य पाठशालाको शिक्षा संस्कारको संगम चैतन्य पाठशाला भनिएको छ।
हजुर।
यसमा वेद विज्ञानको पनि संयोजन छ, प्रकृति र संस्कृतिप्रतिको पनि सम्मान रहेको छ। त्यसैले यो भित्र चाहिने यो ट्रेडिसनल पाठ्यक्रम मात्र अब त्यो पठन पाठन गरिँदैन।
हजुर।
त्यस अलावा भ्याल्यु बेस्ड एजुकेसन, हैन, सिभिलाइजेसन, भ्याल्युज, यी कुराहरू पनि अब विद्यार्थीहरूलाई दिइने हुँदा संस्कार, हैन, एक्टिभिटी बेस्ड चाहिने एक्टिभिटीहरू जस्तै योगा भयो, ध्यान भयो, त्यतिकै चाहिने अब सामान्य सिपका कुराहरू, दुना टपली कसरी लगाउने, हैन, विभिन्न क्लबहरू अब गठन गरिएका छन्।
हजुर। हजुर।
त्यो क्लबभित्र चाहिने बालबालिकाहरूले स्वयं चाहिने त्यसमा पार्टिसिपेट भएर हैन आफ्नो व्यक्तित्व विकास कसरी गर्ने, यी विभिन्न खालका चाहिने एक्टिभिटीहरू एउटा सञ्चालन गर्ने भएको हुनाले चैतन्य पाठशाला यो चाहिने विशेष गरी अरू सामान्य जन अब जो इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने हुन्छ हैन, अन्य विद्यालयभन्दा यो तरिकाले अलि फरक छ भन्ने मेरो मान्यता रहेको छ।
हजुर हजुर हजुर। चैतन्य पाठशालामा चाहिँ विद्यार्थीको उपस्थितिको दर चाहिँ कस्तो रहेको छ?
चैतन्य पाठशालामा विद्यार्थीहरू चाहिने अब सफिसियन्ट नम्बरमा नै छन् हैन।
हजुर
करिब चाहिने 900 जति विद्यार्थीहरू अहिले अध्ययनरत छन्।
हजुर
अब यसका लागि हामीसित चाहिने के छ भने स्मार्ट टिमहरू छ।
हजुर
जस्तै सबभन्दा पहिला यो डाक्टर हेमराज पन्त जस्ता हैन, एउटा जसले कैलाली विद्यानिकेतनलाई 22 वर्ष एउटा चिफ सरको रूपमा सञ्चालन गर्नुभयो र फार वेस्टर्न युनिभर्सिटीमा रजिस्ट्रारको एउटा पदमा रहिकन काम गर्नुभयो।
हजुर हजुर हजुर
यस्ता व्यक्तित्वहरू चाहिँ नै एउटा चिफ एडभाइसरको रूपमा रहेका छन् हैन।
हजुर
अन्य अन्य अब देशका गण्यमान्य व्यक्तित्वहरू पनि त्यो एडभाइसरको रूपमा रहेका छन् भने अब त्यस्तै गरी विद्यालय व्यवस्थापन सञ्चालन समितिको रूपमा अब अध्यक्ष गणेश प्रसाद सीईओ सर रहनु भएको छ हैन।
हजुर
उहाँले समाजलाई अगाडि बढाएर लग्ने र समाजमा चाहिँ नि अनेक चाहिँ नि अब अन्य क्रियाकलापहरू पनि सञ्चालन गर्ने, अब दूरदराजका ठाउँहरूमा गएर हैन, जस्तै हुम्ला जुम्ला त्यहाँका चाहिँ विद्यार्थीहरू जो अभावमा रहेका छन् उहाँहरूलाई शैक्षिक सामग्रीहरू, विद्यालयलाई स्मार्ट बोर्डहरू, स्कुलका ब्यागहरू यसरी चाहिँ नि उहाँहरूले वितरण गरेर समाजलाई नै अब अलि फरक तरिकाले चाहिँ नि डोर्याएर चाहिँ लग्ने प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यसै तरिकाले त्यहाँका इन्फ्रास्ट्रक्चरहरू पनि स्मार्ट नै छन्। तपाईँले कुनै कक्षामा प्रवेश गर्नुभयो भने त्यहाँनिर स्मार्ट बोर्डदेखि लिएर अन्य अब मेकानिजमहरू हैन, जस्तै एसीहरू, कुलरहरू, कन्डिसनरहरू त्यो चाहिँ नि रह्या हुनाले अब एकदमै सुविधा सम्पन्न छ।
हजुर हजुर
र शैक्षिक सत्र 2082 को चाहिँ नि कुरा गर्दाखेरि चैतन्य पाठशालाले साइन्स र होटल म्यानेजमेन्ट समेतको कमर्स कक्षा 11 को अब एउटा फ्याकल्टीहरू पनि इन्ट्रोड्युस गरिराखेको छ।
हजुर
अब केमिस्ट्री, त्यसपछि बायो, त्यसपछि फिजिक्स जस्ता चाहिने एकदमै मोडर्न ल्याबहरू चाहिने निर्माण गरेको छ। त्यसपछि होटल म्यानेजमेन्टको रूपमा मोडर्न चाहिने यो किचनहरू हैन, ल्याबहरू निर्माण गरेको छ।
हजुर
त्यसका लागि चाहिने एकदमै दक्ष जनशक्ति अब विज्ञापनको मार्फतबाट उहाँहरूको चाहिँ लिखित परीक्षा लिएर, क्लास अब्जर्भेसन गरेर अनि मौखिक अन्तर्वार्ता लिएर दक्ष जनशक्ति पनि नियुक्त गरेको छ।
हजुर
त्यसैले बालबालिकाहरूले एसईई दिइसकेपछि ठ्याक्क चाहिने उनीहरूलाई कक्षा 11 मा बसाल्ने मेकानिजम चाहिने चैतन्य पाठशालाले इन एडभान्स अहिलेदेखि नै तयार गरिसकेको छ।
हजुर हजुर।
त्यसैले यो अन्य विद्यालयभन्दा अलि फरक हो भन्ने मेरो चाहिने जिकिर रहेको छ।
पछिल्लो समय शिक्षासँगै संस्कार पनि उत्तिकै महत्त्व रहेको छ। चैतन्य पाठशालाले चाहिँ विद्यार्थीहरूलाई के कस्तो संस्कार दिँदै आएको छ?
एकदमै यो तपाईले विशिष्ट चाहिने एउटा प्रश्न गर्नुभयो। अब यो खास गरी कोभिड-19 पछि यो विद्यालयहरूमा चाहिने तपाईले प्रवेश गर्नुभयो भने विद्यार्थीहरूमा एक खालको चाहिने के छ भने त्यो रिडिङ ह्याबिट्स जसलाई भनिन्छ त्यो चाहिने खस्केको छ।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने जब कोभिड-19 2076 साल वैशाखबाट सुरु भयो त्यतिखेरदेखि सरकारले र एउटा अभिभावकहरूले चाहिने एउटा यस्तो डिभाइस बालबालिकाको हातमा कानुनी रूपले चाहिने सुम्पिदिए जसलाई चाहिने सेलफोन डिभाइस।
हजुर हजुर हजुर
त्यो हातमा परिसकेपछि विद्यार्थीहरू सबै चाहिने के भयो भन्दाखेरि एडिक्टेड भयो।
हजुर
अब तपाईले अहिले पनि एउटा टेबलमा पाठ्यपुस्तक राख्नुहुन्छ, अर्कोतिर चाहिने तपाईले स्मार्टफोन राख्नुहुन्छ भने अभियसली उसले चाहिने पाठ्यपुस्तकलाई छेउमा चाहिने राख्छ अनि स्मार्टफोनलाई चाहिने के गर्छ भने इन्ट्रेस्टिङली लिन्छ र उसैमा चाहिने टाइम व्यतीत गर्दछ।
हजुर हजुर हजुर
अब त्यो कुरालाई मध्यनजर गरिकन चैतन्य पाठशालाले बिहानी एउटा प्रार्थना सभादेखि नै वेद वेदान्तका चाहिने सूत्रहरूका साथ प्रार्थना सभाहरू सञ्चालन गर्ने, उनीहरूलाई एउटा संस्कारमूलक कुनै श्लोकाहरू, गीतका के अरे गीताका श्लोकाहरू चाहिने उच्चारण गर्न लगाउने, उनीहरूबाट नै अब कसैको चाहिने बर्थडे छ भने बर्थडे सेलिब्रेट गर्ने, टीका लगाउने, यी कार्यक्रमहरू चाहिँ बिहानीदेखि नै विद्यालयले सञ्चालन गरेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि बालबालिकाहरूमा एउटा जो दिनको प्रारम्भदेखि नै उनीहरूले जो आफ्नो दिनको सुरुवात गरिराखेका छन् त्यही नै एउटा संस्कारमूलक चाहिने वातावरणमा उनीहरूले बिगिनिङ गर्यो भने उनीहरूको दिन नै एउटा चाहिने एक खालको चिन्तन गर्ने, सोच मनन गर्ने र पढ्ने खालको चाहिने एउटा वातावरण बनेको छ।
हजुर हजुर हजुर
त्यस अलावा जस्तै जुन प्यारेन्ट्सहरूले चाहिने घरमा बालबालिकाहरूलाई समय दिन सकिराखेका छैनन्, उहाँहरूको चाहिने जब छ हैन, अब आमा बुबा दुइटै बिजी छन् भने त्यस्तो बालबालिकाहरूले बिहानै चैतन्य पाठशालामा आएर अतिरिक्त कक्षाहरू अब अटेन्ड गर्न सकिराखेका छन्।
हजुर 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 हजुर
त्यहीँ लजिङ र फुडिङ, स्न्याक्सको चाहिने व्यवस्थापन छ। त्यसैले बिहानी पख चाहिने चैतन्य पाठशालामा प्रवेश गरेको बालबालिकाहरूले दिनभरिको चाहिने क्रियाकलाप सकाइसकेपछि अनि उनीहरूले साँझ पख घर फर्किने चाहिने एउटा माहौल चाहिने चैतन्य पाठशालामा छ।
हजुर
त्यसैले संस्कार र चाहिने शिक्षा यो दुइटैलाई चाहिने जोडेर चैतन्य पाठशाला अगाडि बढिराखेको छ।
हजुर हजुर। उक्त विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको अभिभावकको आकर्षण र चासो चाहिँ कतिको रहेको छ आफ्नो बालबालिकाप्रति?
एकदमै राम्रो रहेको छ। चैतन्य पाठशालाका अभिभावकहरूलाई हामीहरूले विभिन्न कार्यक्रमहरूमा इन्भल्भ गर्दछौँ।
हजुर
जस्तै आमाको मुख हेर्ने दिन सम्पूर्ण आमाहरू चाहिँ आउनुहुन्छ हैन, उहाँहरूलाई चैतन्य पाठशालाले एकदमै आतिथ्यका साथ स्वागत गर्दछ हैन।
हजुर हजुर
उहाँहरूलाई चाहिँ नि एक खालको चाहिँ नि त्यहाँ कार्यक्रम रहेको छ भने बुबाको मुख हेर्ने दिन भएपछि सम्पूर्ण बुबाहरूको चाहिँ नि त्यहाँ उपस्थिति हुन्छ।
हजुर
त्यसपछि गएर अब युनिट टेस्टहरू, मन्थली टेस्टहरू सञ्चालन गर्दाखेरि त्यसपछि नतिजा विश्लेषण गर्नका लागि चैतन्य पाठशाला फेरि प्यारेन्ट्सहरूलाई इन्भिटेसन गर्दछ र प्यारेन्ट्सहरू चाहिँ नि एकदमै हाई स्पिरिटका साथ त्यहाँ उपस्थित हुने गर्नुहुन्छ।
हजुर
र त्यति मात्र होइन, उहाँ चाहिँ प्यारेन्ट्सहरूको एउटा समूह चैतन्य पाठशालामा प्रवेश गर्दाखेरि अब अन्य चाहिने शैक्षिक व्यक्तित्वहरू होइन बाहिरबाट काठमाडौँदेखि हामी चाहिँ इन्भाइट गर्छौँ।
हजुर
उहाँहरूलाई चाहिँ अभिभावक शिक्षाको जरुरत छ कि या त चाहिँ साङ्गीतिक कार्यक्रमको जरुरत छ कि, जस्तै लास्ट टाइम हाम्रो चाहिँ अभिभावक एउटा चाहिँ कार्यक्रम रहेको थियो, त्यसमा चाहिँ हाम्रो राष्ट्रिय अब लोक दोहोरी गायक बद्री पङ्गेनीको चाहिँ उपस्थिति रहेको थियो भने त्योभन्दा अगाडि अब राष्ट्रिय टाइकन्डो एउटा ओलम्पियन दीपक एउटा विष्टको पनि उपस्थिति रहेको थियो।
हजुर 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 हजुर
यसरी पटक पटक चाहिँ नै हामीहरूले एउटा विशिष्ट व्यक्तित्वहरू इन्भाइट गरेर हुन्छौँ। उहाँहरूबाट चाहिँ नि विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, अभिभावकलाई चेतनामूलक चाहिने एउटा कार्यक्रममा सरिक गराउने यो विशिष्ट कार्यक्रमहरू भए हुनाले अभिभावक पनि चैतन्य पाठशालाप्रति अगाध श्रद्धा र विश्वास राख्दछन् भन्ने कुरामा यहाँ निवेदन गर्न चाहन्छु।
हजुर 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 हजुर। अहिले चाहिँ यहाँ चाहिँ चैतन्य पाठशालाको प्राचार्यको रूपमा काम गर्दै आउनुभएको छ। विद्यालयको सुधारको लागि यहाँले के कस्ता कदमहरू चाल्नु भएको छ?
अब कुनै पनि विद्यालयको सुधारका लागि प्यारेन्ट्सहरूले, समाजले अपेक्षा गरेका दुई तीन कुराहरू हुन्छन्।
हजुर
एउटा त विद्यालयको वातावरण हैन एकदमै रम्य हुनु पर्यो, त्यो भित्र प्रवेश गर्दाखेरि बालबालिकाहरूलाई आनन्द आउनु पर्यो, अनि स्वच्छता हुनु पर्यो, सरसफाई हुनु पर्यो हैन, धुलो धुवाँ मुक्त चाहिने वातावरण हुनु पर्यो, त्यो एउटा हुन्छ।
हजुर हजुर हजुर
दोस्रो कुराहरू के हुन्छ भने स्टुडेन्ट फेसिलिटिजहरू, जस्तै बालबालिकाहरूलाई सामान्य शुद्ध पिउने पानी हैन, प्रत्येक जुन कक्षा कोठामा उनीहरू चाहिने जो बसेका हुन्छन् त्यहाँ चाहिने वासरुमको व्यवस्थापन, कक्षा कोठाभित्र चाहिने यो क्लाइमेटिक कन्डिसनलाई चाहिँ कन्ट्रोल गर्ने एउटा कन्डिसनरहरू, त्यो सामान्य चाहिँ रहेको हुन्छ।
हजुर हजुर हजुर
स्टुडेन्ट फेसिलिटिजहरू भित्र चाहिँ हुनुपर्छ। अर्को कुरा के छ भने जनशक्ति, हैन, जनशक्ति हामीले नियुक्त गरेको शिक्षक शिक्षिकाहरू नेपालको शिक्षा प्रणालीसित एकदमै परिचित भएको, हैन, उहाँहरूले जुन पठन पाठन गर्नुहुन्छ त्यो शिक्षाका चाहिने अब व्यवहारहरू, हैन, बालबालिकाहरूमा लागू गर्दाखेरि उनीहरूको व्यवहार कसरी परिवर्तन हुन्छ, पाठ्यक्रमका चाहिने अब यहाँ उद्देश्यहरू, अब्जेक्टिभहरू के हुन्, त्यसलाई कसरी कक्षामा सञ्चालन गर्नुपर्छ भन्ने सम्पूर्ण चाहिने शिक्षा प्रणालीको ज्ञान भएका शिक्षकहरूको जमात चाहिन्छ भने यसलाई टप लेभलबाट चाहिने निर्माण के अरे नीति निर्माण गर्ने र मोनिटरिङ गर्ने एउटा मेकानिजम व्यवस्थापन समितिको पनि त्यतिकै जरुरत हुन्छ। त्यसैले अहिले व्यवस्थापन समिति, त्यसपछि क्वालिफाइड म्यान पावर र एकदमै सचेत जागरुक अभिभावकहरूको यो पूर्ण चाहिने संयोजन भएको छ चैतन्य पाठशालामा, हैन। अब मुख्य अर्को कुरो चाहिने तपाईहरुलाई एउटा म के यहाँनिर गर्न चाहन्छु भने कुनै पनि शिक्षालयभित्र राजनीति भनेको त्यो राजनीतिको चाहिने पहुँच हुनु हुँदैन। राजनीति राज्यका चाहिने नेतृत्व लेभलमा बसेका मान्छेहरूले गर्ने हो। हामीहरू पनि राजनीति गर्छौं, तर हाम्रो शिक्षाको राजनीति हुन्छ, हैन। कुन कक्षा कोठामा बालबालिकाहरूलाई चाहिँ असुविधा भए, फर्निचर पुगेको पुगेन, उनीहरूका समस्या के छन्, शिक्षकहरूले भोग्दै आएका समस्याहरू के छन्, उहाँहरूलाई ट्रेनिङ ओरिएन्टेसनको आवश्यकता छ छैन, हैन, प्यारेन्ट्सहरूका चाहिँ आशा अपेक्षा विद्यालयबाट के हुन्, हैन, यी सबै चाहिने विषयवस्तुलाई चिन्तन मनन गरिकन हामी जब चाहिने त्यहाँ प्रवृत्त हुन्छौँ भने यसलाई शिक्षाको राजनीति भनिन्छ। हामी शिक्षाको राजनीति गर्छौँ, राज्यको राजनीति गर्ने अन्य संयन्त्र चाहिने रहेको हुन्छ। अब यही कुरा हो चैतन्य पाठशालामा।
निजी र सार्वजनिक विद्यालयमा प्राचार्यको भूमिकामा तपाईले के भिन्नता देख्नु भएको छ?
अब निजी र सामुदायिक भन्ने कुरा गर्नुभयो। अब हाम्रो चाहिँ यो स्टेट सिस्टममा, हाम्रो नेपालमा यसमा चाहिँ नि दुई तीन थरीका चाहिँ विद्यालयहरू हुन्छन्, हैन। कम्पनीमा दर्ता भएका, हैन, त्यसपछि चाहिने सार्वजनिक शैक्षिक गुठी र पूर्ण सरकारी अनुदान र दरबन्दी सरकारले चाहिने दिएका। अब ती सबैमा चाहिने शिक्षाको राम्रै छ अहिले स्थिति, हैन। जस्तै हाम्रो फार वेस्टर्न रिजनमा शिक्षा पनि उत्तिकै गतिले गइराखेको छ, किनभने तपाईँको चाहिने अब ठाउँ ठाउँमा विद्यालयहरू हुनु, हैन, बालबालिकाहरूलाई क्वालिटी अब शिक्षा दिनु भने त्यो राम्रो कुरा हो। अब यसमा चाहिँ नि तपाईँले जो प्रश्न गर्नुभयो, मेरो अनुभव भनेको सार्वजनिक शैक्षिक गुठी, हैन, जसको चाहिँ नि सञ्चालन मात्र निजी छ, हैन, राज्यबाट कुनै अनुदान छैन, त्यसका चाहिँ नि मालिकहरू भनेका त्यहाँका अभिभावक नै हुन्छन्, हैन, र शुल्कबाट यो सञ्चालन गर्ने विद्यालयहरू सरकारी पछिका भनेका सार्वजनिक शैक्षिक गुठी हुन्। मैले सार्वजनिक शैक्षिक गुठी ऐश्वर्य विद्यानिकेतनमा काम गरेँ। त्यतिखेरको चाहिँ नि मेरो अनुभव चाहिँ नि के रहेको छ भने अब नगर शिक्षा ऐन, त्यसपछि सङ्घीय शिक्षा ऐनलाई मध्यनजर गरिकन हामीहरूले चाहिँ नि विद्यालयमा, पूर्व विद्यालयमा ऐश्वर्य विद्यानिकेतनमा हामीहरूले विद्यालय सञ्चालन विनियम हामीले लागू गरेका छौँ। त्यसले चाहिँ नि के गर्छ भने कसरी चाहिँ नि कुनै चाहिएको शिक्षक कर्मचारीहरूको भर्ती गर्ने, हैन, कुन प्रक्रिया छ, विज्ञापन इत्यादिबाट, र त्यसपछि चाहिँ नि त्यहाँ रहेको एक्जिस्टिङ म्यान पावरलाई शिक्षाको निर्देशनको आधारमा, नगर शिक्षा ऐन, सङ्घीय शिक्षा ऐनको आधारमा हामीहरूले कसरी उहाँहरूको चाहिँ वृत्ति विकास गर्ने, प्रमोसन गर्ने र रिटायरमेन्ट पछि चाहिँ घर जाँदाखेरि कुन खालको चाहिँ सुविधा प्रदान गर्ने, यो खालको हामीहरूले विद्यालय व्यवस्थापन ऐन विनियम अब सञ्चालन गर्यौं। त्यहाँको अनुभव त्यस्तो रहेको छ, हैन।
अब अहिले हाल चाहिँ नि म आउँदाखेरि चैतन्य पाठशाला अलि फरक प्रकृतिको हो, सार्वजनिक शैक्षिक गुठी होइन, तर कम्पनी ऐन अन्तर्गत चाहिँ नि सञ्चालित भएको एउटा विद्यालय भएको हुनाले अब त्यहाँको चाहिँ नि अलिकति प्रकृतिमा भिन्नता रहेको छ।
हजुर। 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 हजुर।
तर अब शिक्षामा हामीहरूले काम गर्दाखेरि जहाँ काम गरे पनि एउटा चाहिँ इमान्दारिता चाहिँ हुनु जरुरी छ र त्यहाँका चाहिने शिक्षक कर्मचारीहरूमा वृत्ति विकास गर्ने, प्रेरणा दिने, हैन, पठन पाठन सम्बन्धी चाहिने अब लेसन प्लानिङहरू कसरी गर्ने है, अनि बालबालिकाहरूको चाहिने व्यवहारमा परिवर्तन कसरी गर्ने, यी कुराहरूको निरन्तर चिन्तन गरिराख्नुपर्ने हुन्छ एउटा एकाडेमिक युनिटमा।
हजुर। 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 एउटा सफल शिक्षक बन्नको लागि।
हजुर, सफल शिक्षक बन्नको लागि, सफल चाहिने नेतृत्वका लागि पनि।
हजुर। शिक्षक बन्नको लागि। हजुर। हजुर।
तर म जहिले नि एउटा चाहिने आफूलाई कसरी चिनाइरहेको छु भने म एउटा आदर्श शिक्षक हो, हैन, नेतृत्व पनि होला तर आदर्श शिक्षक हो।
हजुर। हजुर। हजुर।
मेरोमा चाहिँ नि इमान्दारिता हुनुपर्छ, संस्थागत सोच हुनुपर्छ, विद्यार्थीहरूका समस्याहरू बुझ्नुपर्छ, प्यारेन्ट्सहरूले गरेका अपेक्षाहरूलाई मध्यनजर गरिकन अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ नि विचार रहेको छ।
हजुर। हजुर। यहाँले चाहिँ प्राचार्यको भूमिका खेल्दै गर्दा यहाँले आइपरेका चुनौती समस्याहरू चाहिँ के के रहेका छन्?
अब मैले अगाडि नै भनिसकेँ, तपाईँहरू जुनसुकै क्षेत्रमा काम गर्नुहुन्छ पूर्ण सुख त काहीँ पनि छैन, हैन।
हजुर। हजुर।
हामीले केही प्राप्त गर्नका लागि केही गुमाउनु पर्छ, हैन।
हजुर। हजुर।
पहिला तितो पछि मिठो चाहिने बेटर हुन्छ, हैन।
हजुर।
अब यसमा शिक्षा क्षेत्रभित्र आउने चुनौतीहरू चाहिने के हुन् भने सबभन्दा पहिला अब प्यारेन्ट्सका चाहिने अपेक्षाहरू, हैन।
हजुर। हजुर।
उहाँहरूले चाहिने धेरै बढी अपेक्षाहरू गरेका हुन्छन्, ती अपेक्षाहरूलाई हामीहरूले बिर्सिनु हुँदैन। त्यसलाई एउटा मार्गदर्शक सिद्धान्तको रूपमा हामीहरूले उहाँहरूसित सहकार्य गर्नुपर्ने हुन्छ, हैन।
हजुर। हजुर।
कहिलेकाहीँ प्यारेन्ट्सहरू असन्तुष्टि पनि व्यक्त गर्नुहुन्छ, कहिलेकाहीँ सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर। हजुर।
दुईटैलाई सन्तुलन मिलाएर अनि उहाँहरूलाई नै, उहाँ नै हाम्रो चाहिने एउटा के हो भन्दाखेरि प्यारेन्ट्सहरू नै हाम्रो चाहिने मालिक हो भन्ने दृष्टिकोणले हामीले अगाडि बढ्नुपर्छ।
हजुर।
र अर्को चुनौती चाहिने के रहेको छ भने कक्षा कोठाभित्रको चुनौती।
अहिलेलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले चाहिने अब यसो आफ्नो अमूल्य समय निकालेर यो टिभी टुडे परिवारले मलाई चाहिने दुई शब्द व्यक्त गर्ने यहाँ चाहिने मौका दिनुभयो।
हजुर। हजुर।
तपाईँ लगायत सम्पूर्ण टिभी परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनः मेरो सम्पूर्ण महानुभावहरूमा, श्रोतावृन्दहरूमा चैतन्य नमस्कार टक्र्याउन चाहन्छु। नमस्ते।
नमस्कार। अहिलेलाई म लगायत हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।